Hot News Express.
सरकारले सवारी साधनको नम्बर प्लेट परिवर्तन गर्ने निर्णय गरेको छ, तर यो निकै महत्त्व भएको सर्वसाधारणको गुनासो छ। यही गुनासोका बीच व्यवस्थापिका संसदको विकास समितिले सबैभन्दा कम लगानीमा एम्बोस्ड नम्बर प्लेट राख्ने कम्पनी छनौट नगर्नुको कारण 7 दिनभित्र समितिमा पेश गर्न सरकारलाई निर्देशन दिएको छ।
व्यवस्थापिका संसदको विकास समितिको बुधबार बसेको बैठकले इम्बोस्ड नम्बर प्लेट राख्न आवेदन दिएका चारवटा कम्पनीमध्ये सबैभन्दा न्यून रकम 29 मिलियन डलर प्रस्ताव गर्ने कम्पनीलाई छनौट नगर्नुको कारण 7 दिनभित्र पेश गर्न भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई निर्देशन दिएको छ। सरकारले बढी रकम प्रस्ताव गर्ने आवेदक मध्येको बङ्गलादेशको कम्पनी डेकाटुर टाइगर कोअपरेसन र अमेरिकन संयुक्त कम्पनीलाई 40 मिलियन डलरमा इम्बोस्ड नम्बर प्लेट राख्न छनौट गरेकोमा आपत्ति जनाउँदै समितिले निर्णयको सम्बन्धमा 7 दिनभित्र स्पष्टीकरण दिन सरकारलाई सचेत गराएको हो। बढी रकम पर्ने कम्पनीका लागि छनौट गर्नुको कारण पेश गर्न सरकारलाई निर्देशन दिनु परेको समितिका सभापति रविन्द्र अधिकारीले जानकारी दिए। समितिले स्पष्टीकरणमा सार्वजनिक खरिद ऐन नियमावलीसँग कम्पनी छनौटको तारतम्यता समेत खुलाउन पनि सरकारलाई सचेत गराएको छ।
सवारी साधनहरूमा एम्बोस नम्बर प्लेट राख्ने सम्बन्धमा टेन्डर प्रक्रिया प्रारम्भ भए पश्चात हालसम्म भएको प्रक्रिया, विशेष गरी आवेदन गर्ने चारवटा कम्पनीमध्ये सबैभन्दा न्यून 29 मिलियन डलर प्रस्ताव गर्ने कम्पनीलाई छनौट नगरी रकम प्रस्ताव गर्ने मध्येको दोस्रो कम्पनी डेकेटर टाइगर कोअपरेसन बङ्गलादेश र अमेरिकन संयुक्त कम्पनी 40.5 मिलियन डलरलाई छनौट गर्नु पछाडिको स्पष्ट कारणहरू सार्वजनिक खरिद ऐन नियमावलीसँग कम्पनी छनौटको तारतम्यता खुलाइ यस समितिलाई 7 दिनभित्र लिखित जानकारी उपलब्ध गराउन समिति भौतिक तथा यातायात मन्त्रालय तथा यातायात व्यवस्था विभागलाई निर्देश गर्दछ।
समितिले इम्बोस्ड नम्बर प्लेट राख्न प्रति सवारी साधन धनीसँग लिइने शुल्कलाई पारदर्शी बनाउन पनि सरकारलाई निर्देशन गरेको छ। समितिका सभापति अधिकारीले इम्बोस्ड नम्बर प्लेट प्रयोगमा ल्याउन आवश्यक तयारी गरी सेवा प्रवाहलाई गुणस्तरीय बनाउन पनि सरकारलाई सचेत गराइएको पनि स्पष्ट पारे।
एम्बोस नम्बर प्लेट राख्न प्रति सवारी साधन सवारी धनीसँग लिइने शुल्क पारदर्शी अस्पष्ट रहेको भन्ने जनगुनासो रहेको र एम्बोस नम्बर प्लेट राख्न प्रारम्भदेखि अन्त्यसम्मको सम्पूर्ण लागत रकम सेवाग्राहीबाट उठाउने सरकारको लक्ष्य समेत रहेको देखिएको सन्दर्भमा पुनर्विचार गर्न प्रस्तावित शुल्कमा व्यावहारिक आधारमा परिमार्जन गर्न समिति भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय यातायात व्यवस्था विभागलाई निर्देश गर्दछ।
समितिले सवारी साधनका लागि नम्बर प्लेट वितरण गर्ने कार्य अब अञ्चलगत आधारमा नभई प्रदेशगत आधारमा गर्ने व्यवस्था मिलाउन पनि सरकारलाई निर्देशन दिएको छ। तर बैठकमा बोल्दै भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्री वीरबहादुर बलायरले इम्बोस्ड नम्बर प्लेट राख्न कम्पनी छनौट भइसकेकाले यसलाई मानेर अघि बढ्नुको विकल्प सरकारसँग नभएको स्पष्टीकरण दिए। मन्त्री बलायरले कम्पनीले आफ्नो दायित्व समयमै पूरा गराउन भने सुझाव दिन सकिने बताए।
यसमा सकिने सुधारहरूका बारेमा मौजुदा परिस्थितिमा के सुधार गर्न सकिन्छ त्यो कुरामा मन्त्रालय तयार छ। हामी उहाँहरूसँग पनि वार्तालाप गरेर सुधार गर्न सकिने पुरै, तर ड्रास्टिक सुधार चाहिँ गर्न यो चाहिँ होला नि, मलाई पनि चाहिँ फिलिङ होला, मेरो पनि चाहिँ कता कता चाहिँ यो जाँदाखेरि चाहिँ त्यो किसिमको फिलिङ होला, तर अब यो दुइटैतिर चाहिँ क्षति बेहोर्नु पर्ने जुन किसिमको परिस्थिति जाँदा र अब कुन चाहिँ क्षति कम हुन्छ यो त राष्ट्रको निर्णय हो र चाहिँ आइसकेको निर्णयलाई कार्यान्वयन गर्न सुप्रिम कोर्टले समेत अगाडि बढ्नका लागि भनेर निर्देश गरिसकेपछि अथवा त्यो किसिमको कानुनी बाटो खोलिसकेपछि अब विवश छ मन्त्रालय।
मन्त्री बलायरले सरकार सबै समस्या समाधानका लागि संसदीय समितिको आवश्यक निर्देशन अनुसार अघि बढ्न प्रतिबद्ध रहेको बताए। बैठकमा समितिले सडक सुरक्षा उपसमितिको प्रतिवेदन पनि मन्त्री बलायरलाई बुझाएको थियो। प्रतिवेदनमा सडक सुरक्षामा सरकारलाई उच्च सतर्कता अपनाउन सचेत गराइएको छ।
Hot News Express.
कर्मचारीको अभावका कारण सत्य निरूपण तथा मेलमिलाप आयोग मुकाम कार्यालय तुलसीपुरको काममा ढिलासुस्ती भएको छ। कर्मचारी अभावका कारण माघ मसान्तसम्मको समय सीमा रहेको प्रदेश नम्बर 5 स्तरीय मुकाम कार्यालय तुलसीपुरले समयावधिभित्रै काम सम्पन्न गर्नेमा आशंका गरिएको छ।